नमस्कार, म रबिन ढकाल। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनबाट विभिन्न प्रकारका जानकारीहरू दिने सन्दर्भमा आज म यहाँहरूका माझ द्वितीय विश्वयुद्धको बारेमा विभिन्न प्रकारका जानकारीहरू लिएर उपस्थित भएको छु। आशा छ यसबाट हजुरहरूले केही न केही जानकारीहरू हासिल गर्न सक्नुहुनेछ। 1914बाट सुरु भएको प्रथम विश्वयुद्ध 1918मा त टुङ्गियो, तर ठिक 21 वर्षपछि पुनः फेरि विश्व अर्को युद्धमा होमियो। यो युद्धमा होमिनुको मुख्य कारणहरू के के थिए र के कस्ता कार्यहरूको कारणले गर्दा पुनः विश्वमा अर्को युद्ध सुरु भयो भन्ने कुरा म आज यहाँहरूका माझ राख्न लागिरहेको छु। आशा छ हजुरहरूले यो भिडियो सुरुदेखि अन्त्य समयसम्म हेरेर केही न केही कुराहरू यहाँबाट अवश्य पनि जानकारी लिन सक्नुहुनेछ। द्वितीय विश्वयुद्धको कुरा गर्दा हामीले यसको प्रारम्भिक रूप अर्थात् यसको बीज भने प्रथम विश्वयुद्धबाट नै सुरु भएको हो भनेर भन्न सकिने अवस्था छ। किनभने जब जर्मन पक्षले प्रथम विश्वयुद्धमा हारेपछि जर्मन पक्षलाई अत्यन्तै ठूलो अपमान गर्दै भर्साइलको सन्धि गरिएको थियो र उक्त भर्साइलको सन्धिका कारणले गर्दा नै विश्वमा अर्को युद्ध सुरु भएको हो। द्वितीय विश्वयुद्धको सुरुवात हुनुको अर्को प्रमुख कारण भनेको जर्मनका तानाशाह हिटलर र इटालीका तानाशाह मुसोलिनीको उदण्डपन पनि रहेको छ। यी दुईटा व्यक्तिहरूका कारणले गर्दा नै पुनः 21 वर्ष पश्चात विश्वमा अर्को ठूलो नरसंहार भएको थियो, जुन पहिलो विश्वयुद्धभन्दा धेरै घातक थियो। किनभने प्रथम विश्वयुद्धमा भन्दा धेरै उन्नत हात हतियारका प्रयोग द्वितीय विश्वयुद्धमा भएका थिए र मानिस मर्नेहरूको संख्यालाई मात्रै हेर्ने हो भने प्रथम विश्वयुद्धभन्दा डबल मानिसहरूको मृत्यु द्वितीय विश्वयुद्धमा भएको थियो। द्वितीय विश्वयुद्धको कुरा गर्नुभन्दा अगाडि यसको प्रारम्भ कसरी भयो र युद्ध हुनुभन्दा अगाडि के कस्ता कार्यहरू भए भन्ने कुराहरूको सामान्य जानकारी यहाँ प्रस्तुत गर्न लागिरहेको छु। द्वितीय विश्वयुद्ध हुनुको मुख्य कारण भनेको हिटलरको उदय नै हो। हिटलरको उदयको कारणले गर्दा नै विश्वमा यति ठूलो नरसंहार हुन पुगेको थियो। 1889मा अस्ट्रियामा जन्मिएको हिटलर प्रथम विश्वयुद्धमा जर्मन सेनामा भर्ती भएको थियो। जर्मन सेनामा भर्ती भइसकेपछि हिटलर घाइते अवस्थामा अस्पतालमा उपचार गरिरहेको बेला भर्साइलको सन्धि भएको भन्ने कुरा हिटलरले थाहा पायो। त्यो जर्मनीलाई अपमान गरेको भर्साइलको सन्धि हिटलरलाई चित्त बुझेको थिएन र त्यति बेर हिटलरले प्रण गर्यो कि यो भर्साइलको सन्धिबाट गुमेको जर्मनीहरूको इज्जत म जसरी पनि फिर्ता गर्छु र यसका लागि जुनसुकै कदमहरू किन उठाउन नपरोस्। यस्तो प्रण हिटलरले गरिसके पश्चात ऊ बिस्तारै बिस्तारै अब आफ्ना कामहरू गर्न सुरु गर्यो। त्यसपश्चात उसले जर्मनीमा एउटा राजनीतिमा होमिने उद्देश्यका साथ एउटा पार्टी खोल्यो। उक्त पार्टीलाई सुरुमा वर्कर्स पार्टीका नामले चिनिन्थ्यो भने उक्त वर्कर्स पार्टी पछि आएर national socialist party or Nazi पार्टीमा रूपान्तरण हुन पुग्यो। हिटलरले यसरी पार्टी सञ्चालन गरिसकेपछि उसले आफ्ना विभिन्न प्रकारका क्रियाकलापहरू गर्दै अगाडि बढ्दै गयो। भर्साइलको सन्धिमा जर्मनको तर्फबाट हस्ताक्षर गर्ने थियो वाइमर रिपब्लिक। पछि हिटलरले यही कुरालाई आफ्नो मुख्य मुद्दा बनायो। भर्साइलको सन्धिमा हस्ताक्षर गर्ने वाइमर रिपब्लिक हो, त्यसकारणले गर्दा जर्मन गभर्मेन्टले गरेको होइन, यही वाइमर रिपब्लिकका कारणले गर्दा सारा जनताहरूको यति ठुलो अपमान भएको छ भन्ने कुरा उसले जनता माझ फैलाउन थाल्यो र बिस्तारै बिस्तारै हिटलर जनताका माझमा पनि लोकप्रिय हुन थाल्यो र उसले एउटै मात्रै कुरा जनता माझ प्रस्तुत गरेको थियो, म जसरी भए पनि यो गुमेको जर्मनीको स्वाभिमान अवश्य पनि फिर्ता गर्नेछु। यस्तो कुरा गरिसकेपछि जर्मनवासीहरूले हिटलरलाई बिस्तारै बिस्तारै सहयोग गर्न थालिसकेका थिए। उसको समर्थकहरूको संख्या वृद्धि भइरहेको थियो। उक्त समयमा जर्मनीमा तीनवटा पार्टीहरू थिए। वाइमर रिपब्लिक एकातिर थियो भने अर्कोतिर जर्मन कम्युनिस्ट पार्टी अनि अर्कोतिर हिटलरको नाजी पार्टी। जब वाइमर रिपब्लिकको विघटन भयो, वाइमर रिपब्लिकको विघटन भइसके पश्चात जर्मन कम्युनिस्ट पार्टी र हिटलरको नाजी पार्टीको अवस्था बराबरी रहेको थियो। तर पछि हिटलरले साम दाम दण्ड भेद सम्पूर्ण नीति प्रयोग गरी त्यहाँको कम्युनिस्टहरूलाई खत्तम गरिदियो र आफ्नो वर्चस्वलाई कायम राख्न थाल्यो। र पछि बिस्तारै उसले 1930 पछाडि भएका चुनावहरूमा उल्लेखनीय सफलता प्राप्त गर्यो। उल्लेखनीय सफलता प्राप्त गरिसकेपछि सन् 1933मा जर्मन राष्ट्रपति हिन्डेनबर्गले हिटलरलाई चान्सलरमा नियुक्त गरे। हिटलरलाई चान्सलर नियुक्ति गरेको एक वर्षपछि जर्मन राष्ट्रपति हिन्डेनबर्गको निधन भयो। 1934मा हिन्डेनबर्गको मृत्यु भइसके पश्चात हिटलरले संविधानको इमर्जेन्सी प्रोभिन्सको प्रयोग गरी त्यो संविधानलाई उल्ट्याइदियो, पार्लियामेन्टमा आगो लगाइदियो र म नै यो देशको राष्ट्रपति हुँ र म नै चान्सलर हुँ भनेर उसले घोषणा गर्यो। यसरी हिटलर जर्मन राष्ट्रपति र चान्सलर दुवै पदमा नियुक्त भइसकेपछि हिटलरको एउटै मात्र उद्देश्य थियो कि सम्पूर्ण युरोप कब्जा गर्ने र उसको त्यो उद्देश्य जसरी पनि पूरा गरेर छाड्ने उसले पहिलेदेखि नै प्रण गरेकै थियो। र सँगसँगै 1929मा अमेरिकामा आएको मन्दीको प्रभाव जब युरोपका विभिन्न राष्ट्रहरूमा पर्न थालेको थियो र उक्त प्रभावको मौका छोपी हिटलरले पनि आफ्ना कामहरू सुरु गर्न थालिसकेको थियो। भर्साइलको सन्धिमा भनिएको थियो जर्मनीले अन्य कुनै पनि देशहरूमा आक्रमण गर्न नपाउने। अब हिटलरले त्यस कुराको व्यवस्था गर्दै सुरिल्यान्ड र राइनल्यान्ड दुईवटा भूभाग कब्जा गर्यो। सुरिल्यान्ड र राइनल्यान्ड हिटलरले कब्जा गरिसके पश्चात बेलायत र फ्रान्स त्यति बेला चुपचाप बसे, उनीहरूले केही पनि बोलेनन्। त्यही फ्रान्स र बेलायत केही पनि नबोलिसकेपछि हिटलरको मनोबल पलाउन थाल्यो। अब बिस्तारै बिस्तारै उसले देश सैन्यकरणमा जोड दियो, सैनिकहरूको संख्या वृद्धि गर्न थाल्यो, हात हतियारको संख्या वृद्धि गर्न थाल्यो। उसको एउटै मात्रै उद्देश्य युरोप कब्जा गर्ने भएका कारणले गर्दा कसरी सकिन्छ त्यतातिर ऊ आफू अब जोड दिन थालेको थियो। हिटलरको एकमात्र उद्देश्य भनेको चेकोस्लोभाकियाबाट सुरु गरेर पोल्यान्डलाई कब्जामा लिँदै नर्वे, डेनमार्कलाई जितेर फ्रान्सलाई पनि आफ्नो पक्षमा पारी रसियामाथि आक्रमण गर्ने। र उसको अर्को त्यस्तै खतरनाक योजना के थियो भने फ्रान्सलाई हराइसके पश्चात त्यहीँबाट पार गरेर बेलायतलाई पनि आक्रमण गरी आफ्नो पक्षमा पार्ने यो योजना हिटलरले बनाएको थियो। यति भइसकेपछि पोल्यान्डसँग बखेडा झिक्नको लागि हिटलरले आफूले प्रथम विश्वयुद्धमा पोल्यान्डलाई सुम्पिएका दुईवटा भूभागहरू हिटलरले माग्यो र उक्त भूभागहरू पोल्यान्डले दिनका लागि अस्वीकार गर्यो। पोल्यान्डले दिन अस्वीकार गरिसकेपछि हिटलरलाई अब सबैभन्दा ठुलो न्यु भयो पोल्यान्डमा आक्रमण गर्न। तर हिटलरले पोल्यान्डमा आक्रमण गर्नुभन्दा पहिले एउटा ठुलो गेम खेलेको छ। उक्त गेम भनेको हिटलरले सन् 1937मा आएर रसियासँग सन्धि गर्यो। उक्त सन्धिमा के कुरा उल्लेख गर्यो त भन्दा, म जब पोल्यान्डलाई कब्जा गर्छु, उक्त पोल्यान्डलाई कब्जा गरिसकेपछि त्यसका आधी भन्दा धेरै भूभाग चाहिँ म तँलाई दिन्छु भनेर हिटलरले रुससँग सन्धि गर्यो। यति कुरा भइसकेपछि रुसले पनि हिटलरको कुरा मान्यो। रुससँग सन्धि गरेको ठिक 2 वर्षपछि अर्थात् 1939 सेप्टेम्बर 1 का दिन जर्मनीले पोल्यान्डमाथि हवाई मार्ग र स्थलमार्ग दुवैतिरबाट बम वर्षा गर्यो र पोल्यान्ड आफ्नो कब्जामा लियो। पोल्यान्ड आफ्नो कब्जामा लिइसकेपछि जर्मनीले रुससँग गरेको सन्धि अनुसार रुसलाई आधीभन्दा बढी भूभाग सुम्पिदियो र त्यस पश्चात अब रुस झन चुप लागेर बस्न थाल्यो। अब त्यसपछि जब हिटलरले पोल्यान्ड कब्जा गर्यो भन्ने कुरा चाहिँ बेलायत र फ्रान्सले थाहा पाए, उक्त कुरा थाहा पाइसकेपछि जर्मनीले गरेको युद्धको घोर भर्त्सना गर्दै 1939 सेप्टेम्बर 3 का दिन बेलायत र फ्रान्सले संयुक्त रूपमा जर्मनी विरुद्ध युद्धको घोषणा गरिदिए। जर्मनी विरुद्ध युद्धको घोषणा गरिसकेपछि फ्रान्सले आफ्नो सिमानाबाट सेना तैनात गर्यो भने बेलायतले पनि आफ्नो सिमानाबाट त्यसै गरी सेना तैनात गरिदियो। जब उक्त सेना तैनात गरिसकेपछि त्यो दुईटाको बीचबाट जर्मनीले पनि त्यसै गरी सेना तैनात गरिदियो। उक्त समयसम्म कुनै पनि युद्ध सञ्चालन भएन। दुईतिरबाट एकअर्काका सेनाहरू चाहिँ देखिन्थे तर हमला भने भएको थिएन। केही समयसम्म यस्तो यो फर्जी युद्ध त्यहाँ चलिरहेको नै थियो र पछि एक दिन अकस्मात जर्मनी सेनाले बेलायत र फ्रान्सका सेनाहरूमाथि संयुक्त रूपमा हमला गर्यो। जर्मनी सेनाहरूले बेलायत र फ्रान्सका सेनाहरू धेरै मारे, बेलायत र फ्रान्सको धेरै नै क्षति भयो। उनीहरू त्यहाँबाट भागेर जानका लागि बाध्य भए र जर्मनीले फ्रान्स पनि त्यति बेला कब्जा गर्यो।
फ्रान्स कब्जा गर्नुभन्दा अगाडि हिटलरले आफ्नो योजना अनुरूप नै उसले नर्वे र डेनमार्क जस्ता देशहरूलाई पनि आफ्नो कब्जामा लिइसकेको थियो। अब उसको अर्को योजना भनेको जब फ्रान्स कब्जा गरिसकेपछि बेलायतमा आक्रमण गर्नु थियो र हिटलरले उक्त योजना अनुरूप उसले बेलायतमाथि पनि आक्रमण गर्यो। तर उसले त्यो बेलायतमा आक्रमण गरिसकेपछि त्यहाँ सफलता प्राप्त गर्न सकेन र ऊ पुनः फर्किएर आयो र अब उसको एउटै मात्र योजना थियो रुसमाथि आक्रमण गर्ने र उसले आफ्नो योजनालाई सफल पार्नको लागि अब त्यहाँबाट लागि पर्न थाल्यो। हिटलरको योजना थियो पहिले मस्को कब्जा गर्ने, तर जर्मन सेनाहरूले एउटा गल्ती गरिदिए। उक्त गल्ती के थियो भने जर्मन सेनाहरूले सर्वप्रथम लेनिनग्रादबाट हमला सुरु गरे। लेनिनग्राद हमला गरे, स्टालिनग्रादमा उनीहरूले हमला गर्न थाले, त्यसपछि सेन्ट पिटर्सबर्गमा हमला गरे। यसरी एकअर्काबीच हमला गर्दै गर्दै गइरहेका थिए। लेनिनग्राद, स्टालिनग्राद र सेन्ट पिटर्सबर्गमा जर्मन सेनाले हमला गरिसकेपछि उताबाट रेड आर्मी पनि तैनात भयो। रेड आर्मी र जर्मन सेनाबीच बडो भयंकर त्यति बेला युद्ध भयो। जर्मन सेनाहरू एकातिरबाट थाक्दै थाक्दै गइसकेका थिए, किनभने त्यो क्षेत्र रुसको धेरै चिसो थियो, जसका कारणले गर्दा जर्मन सेनाहरूलाई उक्त मौसम उपयुक्त भएन। त्यस्तो अवस्थाका बावजुद पनि जर्मन सेनाहरू निरन्तर रूपमा युद्ध लडि नै रहे। युक्रेन र साउथ युएसएसआरमा पनि उनीहरूले हमला गर्न थाले। साउथ युएसएसआरमा हमला गर्दासम्म दुवैतर्फका सेनाहरूको मारिने क्रम बराबरी नै थियो। जब जर्मन सेनाले रुसको एउटा क्रुज भन्ने ठाउँमा हमला गरे, त्यो क्रुज भन्ने ठाउँमा हमला गरिसकेपछि अब जर्मनी सेनाका दुर्दिनहरू सुरु भए। त्यस पश्चात त्यही युद्धमा रसियाका सेनाहरूले 9 लाख जर्मन सेनाहरूलाई एकै च्यान बनाइदिए। अब जति जति रुसको सेना अगाडि अगाडि आउँछ, जर्मन सेना त्यति त्यति पछाडि हट्नुपर्ने अवस्था सृजना हुन थाल्यो र यसको अन्त्य भनेको एकैपटक हिटलरले आत्महत्या गरेपछि मात्रै भएको थियो। बेलायत र फ्रान्सले युद्धमा जर्मनीसँग अब नसक्ने भन्ने कुरा बुझिसकेपछि उनीहरूले अब अमेरिकालाई गुहार्न थालिसकेका थिए। अब हामीलाई हात हतियार बेच भनेर अमेरिकामा गएर उनीहरूले आग्रह गर्न थालिसकेका थिए। अमेरिकाले पनि अमेरिका र बेलायत बीचमा रहेको एटलान्टिक ओसनका बीचमा आएर जब फ्रान्स र बेलायतमा त्यसपछि हात हतियार बेच्ने कामहरू गर्थ्यो, उक्त कुरा जर्मनीले थाहा पायो। उक्त कुरा जर्मनीले थाहा पाइसकेपछि आफ्ना सम्पूर्ण सेनाहरू लगेर उक्त एटलान्टिक ओसनमा तैनात गर्यो र त्यहाँ उसले ठूलो तहल्का मचाइदियो। त्यहाँ धेरै ठूलो जनधनको विनाश गरिदियो। अमेरिकाको पनि धेरै ठूलो क्षति भयो। तर त्यति बेरसम्म पनि अमेरिका द्वितीय विश्वयुद्धमा सामेल भएको थिएन। द्वितीय विश्वयुद्धमा दुई समूहहरू बीच विभिन्न राष्ट्रहरू विभाजित भएका थिए। धुरी राष्ट्र अर्थात् एक्सिस पावरको तर्फबाट जापान, जर्मनी र इटाली तीनवटा राष्ट्रहरू युद्धमा सहभागी भएका थिए भने मित्र राष्ट्रका तर्फबाट भने बेलायत, फ्रान्स लगायतका अन्य देशहरू युद्धमा सहभागी भएका थिए। यस्तो अवस्थामा धुरी राष्ट्रका बीचमा कुनै पनि खालको सम्बन्ध थिएन। उनीहरू आफ्नो ढङ्गले युद्धहरू लडिरहेका थिए, केवल एउटा पक्षमा मात्रै थिए। जर्मनी भने पश्चिमी युरोपतिर कब्जा गर्नका लागि लालायित थियो भने जापान भने सम्पूर्ण प्यासिफिक कब्जा गर्नमा लालायित थियो। यसै कारणले गर्दा जापानले पूर्वतर्फ चीनको मन्चुरिया लगायतका विभिन्न प्रान्तहरू र यता सिङ्गापुर र फिलिपिन्स पनि आफ्नो कब्जामा लिइसकेको थियो। यति कुरा गरिसकेपछि जापानले अमेरिकाको पर्ल हार्बर भन्ने ठाउँमा चाहिँ अमेरिकाले ठूलो सैनिक जङ्गी बेडा तयार गरेको छ भन्ने कुरा थाहा पायो। उक्त कुरा थाहा पाइसकेपछि अब जापानले त्यही अमेरिकाको पर्ल हार्बरमा आफ्नो ध्यान केन्द्रित गर्यो। जापानबाट अमेरिकाको त्यो पर्ल हार्बर भन्ने ठाउँ 3000 माइलको दूरीमा पर्ने गर्दथ्यो र उसले त्यहाँ आफ्नो सम्पूर्ण सेनाहरूलाई अब स्थल मार्गबाट जानका लागि आदेश दियो र जापानिज सेनाहरू अब त्यो पर्ल हार्बरतर्फ गए र त्यो पर्ल हार्बरमा गएको कुरा कसैलाई पनि थाहा भएन त्यति बेर। र जब जापानका सेना पर्ल हार्बरमा पुग्यो र स्थल मार्ग र हवाई मार्ग दुवैबाट बम वर्षा गरेर जापानले त्यो पर्ल हार्बर भन्ने ठाउँलाई ध्वस्त गरिदियो। जब जापानले अमेरिकाको त्यो पर्ल हार्बर भन्ने ठाउँ नष्ट गरिसकेपछि अब अमेरिका द्वितीय विश्वयुद्धमा सहभागी भयो र उक्त मिति थियो सन् 1941 डिसेम्बर 8। अमेरिकाले उक्त दिन युद्धको घोषणा गरिसकेपछि जर्मनी, इटाली र जापान तीनैवटा देशहरूको अब दुर्दिन सुरु हुन थाले। अमेरिकाले सर्वप्रथम नर्थ अफ्रिकाबाट हमला सुरु गर्यो। नर्थ अफ्रिकामा हमला गरिसके पश्चात अमेरिकाले अब इटालीमा हमला गर्ने योजना बनायो र त्यही योजना अनुसार इटाली अमेरिकाले 2 दिनमा आफ्नो कब्जामा लियो। त्यसपश्चात अमेरिकाको अर्को एउटा महत्त्वपूर्ण योजना के थियो भने जर्मनीले आफ्नो कब्जामा लिएको फ्रान्सलाई जसरी पनि मुक्त गराउने र उक्त योजना अनुसार अन्य राष्ट्रहरूले पनि अमेरिकाको त्यो योजनालाई साथ दिए। त्यसपछि फ्रान्समा दुई तर्फबाट जर्मनी विरुद्ध हमला गरे, एउटा दक्षिण फ्रान्सबाट भने अर्कोतिर कसैले थाहा नपाएको भूभाग नर्मन्डी भन्ने थियो। त्यो नर्मन्डी भन्ने भूभागमा चाहिँ सारा सेनाहरू प्यारासुटबाट उतारियो र उक्त नर्मन्डी भन्ने ठाउँबाट पनि हमला सुरु गर्यो। यसरी दुई तर्फबाट हमला भइसकेपछि जर्मनी सेनाले त्यहाँबाट पराजित हुनुपर्ने अवस्था नै सिर्जना हुन थाल्यो र उनीहरू जति अगाडि बढ्दै आए जर्मन सेना पनि उति पछाडि आउँदै गयो। राइन नदीसम्म युरोपियन सेनाहरू आइपुगेका थिए। राइन नदी भनेको जर्मन प्रवेश गर्ने एउटा बिन्दु रहेको थियो। जब अमेरिकी सेनाका साथ युरोपियन सेनाहरू पनि राइन नदीमा आइपुगे र उता सँगसँगै रुसले पनि जर्मनीको राजधानी बर्लिन कब्जा गर्यो। उक्त कुरा हिटलरले थाहा पाइसकेपछि ऊ आफ्नो बङ्करमा प्रवेश गर्यो र उसले आफैले आफैलाई गोली हानेर सन् 1945 अप्रिल 30 का दिन आत्महत्या गर्यो। हिटलरले आत्महत्या गरेको 2 दिन पहिले इटालीका जनताले पनि मुसोलिनीलाई झुन्ड्याएर मृत्युदण्ड दिइसकेका थिए। हिटलरले आत्महत्या गर्यो भन्ने खबर सुनिसके पश्चात जर्मन सेनाले 1945 मे 7 का दिन आत्मसमर्पण गर्यो। उनीहरूले फ्रान्सको रिम भन्ने ठाउँमा एउटा सम्झौतामा हस्ताक्षर गरिदिए। धुरी राष्ट्रहरूका देशहरू इटाली र जर्मनी आफ्नो कब्जामा लिइसकेपछि अब बाँकी रह्यो एउटा जापान। जापानले पर्ल हार्बरमा पुर्याएको क्षति अमेरिकाले बिर्सिएको थिएन र अब अमेरिका जापानपट्टि केन्द्रित हुन थाल्यो। त्यसपछि अमेरिकाले जापानको ओकिनावा भन्ने ठाउँमा आक्रमण गर्यो र त्यो ठाउँलाई उसले कब्जा गर्यो। जब अमेरिकी सेनाले ओकिनावा भन्ने ठाउँ कब्जा गर्यो, त्यो ओकिनावा भन्ने ठाउँ कब्जा गरिसकेपछि जापानलाई आत्मसमर्पण गर्नको लागि उसले त्यति बेला सन्देश पठायो। तर त्यो सन्देशलाई जापानका प्रधानमन्त्री सुजुकीले ठाडै अस्वीकार गरिदिए। ओकिनावा कब्जा गरिसक्ने बित्तिकै अमेरिकी सेनाले अर्को पनि जापानलाई सन्देश पठाएको थियो, किनकि नोभेम्बर 9 सम्ममा ट्रिनिटी प्रोजेक्ट अवश्य पनि तयार हुनेछ, त्यसको पहिलो प्रयोग तैमाथि हुनेछ भनेर त्यति बेर त्यो सन्देश पठाइदिएका थिए। तर त्यो सन्देशलाई पनि जापानी प्रधानमन्त्रीले वास्ता गरेन। यति कुरा वास्ता नगरिसकेपछि त्यो बीचमा नै ट्रिनिटी प्रोजेक्ट सफल भयो भन्ने खबर अमेरिकी सेनाले थाहा पायो र पुनः फेरि जापानलाई अब आत्मसमर्पण गर भनेर उसले सन्देश पठायो। तर त्यति बेर पनि जापानले त्यो अमेरिकाको सन्देशलाई पूर्ण रूपमा बेवास्ता गर्यो र सन् 1945 अगस्त 6 का दिन अमेरिकाले जापानको हिरोसिमा भन्ने ठाउँमा पहिलो एटम बम प्रहार गर्यो। पहिलो एटम बम प्रहार गरिसकेपछि जापानको हिरोसिमा पूर्ण रूपमा ध्वस्त भयो र त्यस पश्चात पुनः फेरि अमेरिकाले जापानलाई आत्मसमर्पण गर भन्ने सन्देश पठायो र त्यतिबेर जापानका सेनाहरू दुई पक्षमा विभाजित भए। एउटा पक्षको सेनाले आत्मसमर्पण गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्न थाल्यो भने अर्को पक्षको सेनाले भने आत्मसमर्पण गर्नु हुँदैन भन्ने कुरालाई जोडतोडका साथ उठाए र यस्तो कुरा हुँदाहुँदै फेरि त्यसको 3 दिनपछि अर्थात् 1945 अगस्त 9 का दिन फेरि अमेरिकाले जापानको नागासाकी भन्ने ठाउँमा दोस्रो एटम बम प्रहार गर्यो र उक्त एटम बममा पनि कैयौं क्षतिहरू बिहोर्यो। उक्त जापानका दुईवटा सहरहरू ध्वस्त भइसकेपछि जापानले आत्मसमर्पण गर्यो र 1939 सेप्टेम्बर 1बाट सुरु भएको विश्वयुद्धको पनि अन्त्य भयो। यसरी 1939 सेप्टेम्बर 1बाट सुरु भएको द्वितीय विश्वयुद्धमा 1 करोड 46 लाख भन्दा बढी सैनिकहरू मारिएका थिए भने 1 करोड भन्दा बढी सर्वसाधारणहरूले ज्यान गुमाएका थिए। प्रथम विश्वयुद्ध भएको 21 वर्षपछि नै विश्वमा अर्को ठूलो नरसंहार भएको थियो। यसरी द्वितीय विश्वयुद्ध हुनुको प्रथम कारण भनेको भर्साइलको सन्धि नै हो, जुन भर्साइलको सन्धिले जर्मनीको धेरै ठूलो अपमान गरेको थियो। उक्त कुरालाई जर्मनवासीहरूले मान्न सकेनन्, उक्त कुरालाई जर्मनवासीहरूले राम्रो मानेका थिएनन्। त्यसैको परिणाम स्वरूप द्वितीय विश्वयुद्ध भएको थियो।
अर्को कारण भनेको बदलाको भावना थियो र उक्त बदलाको भावना पनि त्यही भर्साइलको सन्धिकै कारणले उत्पन्न गरेको थियो भने अर्को कारण भनेको हिटलरको उदय थियो र हिटलरले पनि त्यही भर्साइलको सन्धिलाई नै मुख्य मुद्दा बनाएर जर्मनवासीहरूका बीचमा उसले आफ्नो लोकप्रियता बढाउँदै गएको थियो। अर्को कारण भनेको गुटबन्दीको होडबाजी नै रहेको थियो। प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि जसरी राष्ट्रहरू आफ्ना गुटहरू बनाउनको लागि केन्द्रित भएका थिए, त्यसै गरी प्रथम विश्वयुद्ध पश्चात पनि उनीहरू आफ्ना गुटहरू बनाउनका लागि केन्द्रित भएका थिए। यस्तो उनीहरूको एकदम होडबाजी नै चलेको थियो। त्यही होडबाजी स्वरूप नै द्वितीय विश्वयुद्ध भएको थियो। अर्को कारण भनेको तुष्टिकरणको नीति रहेको छ। तुष्टिकरणको नीति अन्तर्गत कुनै पनि देशले अर्को देशलाई राम्रो नजरले हेर्दैनन्थे। बाहिरबाट उनीहरूले एक अर्काबीच राम्रो सम्बन्ध स्थापित गरे जस्तो देखिए तापनि भित्रभित्र रूपमा उनीहरू एक अर्काबीच अगाडि नबढोस् र एक अर्को देशले चाहिँ प्रगति नगरोस् भन्ने नै चाहिरहेका थिए र त्यही प्रगति नगरोस् भन्ने चाहना अनुरूप नै द्वितीय विश्वयुद्धको पनि प्रारम्भ भएको थियो। र अर्को द्वितीय विश्वयुद्ध हुनुको कारण भनेको राष्ट्रसङ्घको विफलता हो, किनकि प्रथम विश्वयुद्ध पश्चात स्थापना भएको राष्ट्रसङ्घले उल्लेखनीय काम गर्न सकेन र सम्पूर्ण देशहरूका गतिविधिहरूलाई राष्ट्रसङ्घले नियन्त्रण गर्न नसकेको कारणले गर्दा नै द्वितीय विश्वयुद्धको जन्म भएको थियो। यी कारणहरूले गर्दा सुरु भएको द्वितीय विश्वयुद्धले धेरै ठूलो जनधनको क्षति गर्यो, किनकि यो प्रथम विश्वयुद्धमा भन्दा धेरै विनाशक युद्ध थियो। प्रथम विश्वयुद्धमा प्रयोग गरिएका हात हतियारभन्दा धेरै उन्नत हात हतियारहरू यस दोस्रो विश्वयुद्धमा प्रयोग गरिएका थिए र अमेरिकाले बनाएको एटम बम पनि यही दोस्रो विश्वयुद्धमा नै प्रयोग भएका कारणले गर्दा यसले बढी जनधनको क्षति गर्न पुगेको थियो। मैले आजको भिडियोमा यहाँ द्वितीय विश्वयुद्ध हुनुको के कस्ता कारणहरू थिए र के कस्ता कार्यहरू भए पश्चात द्वितीय विश्वयुद्ध भयो भन्ने कुराको जानकारी प्रस्तुत गरेको छु। आशा छ पक्कै पनि यस भिडियोबाट हजुरहरूले केही न केही जानकारीहरू लिनुभएको छ। यसै अनलाइन टेलिभिजन मार्फत यस्तै विविध प्रकारका जानकारीहरू प्राप्त गर्नका लागि जानकारी अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। जानकारी अनलाइन टेलिभिजनबाट प्रसारण भइरहेका विभिन्न प्रकारका भिडियोहरू तपाईहरूलाई कस्तो लागेको छ, सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। तपाईहरूले दिएका सल्लाह र सुझावका कारणले गर्दा नै म आगामी भिडियोमा थप अन्य महत्त्वपूर्ण कुराहरू लिएर आउनका लागि उत्साहित हुनेछु। जानकारी अनलाइन टेलिभिजनबाट यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर पुनः अर्को भिडियोमा उपस्थित हुने वचनबद्धता व्यक्त गर्दै आज भने म यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।